२०८१ साल भदौ २० गते बिहीबार आजको दैनिक राशिफल। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज २०८१ साल भदौ २० गते बिहीबार तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्न सफल भइएला। शत्रुपक्षको शक्ति कमजोर हुँदै जाला। आफूले गरेका काममा आत्मसन्तुष्टि मिल्ला। वृष राशि, यात्राको क्रममा विविध विघ्न बाधाको सामना गर्नुपर्ला। मनमा शङ्का, चिन्ता तथा अशान्तिले डेरा जमाउला। कुनै अशुभ समाचार सुन्नु पर्ला। मिथुन राशि, मन प्राय अस्थिर रहला। हरेक कार्यमा बाधा अवरोधको मुकाबिला गर्नुपर्ला। स्वजनसँगैको सम्बन्ध दूरी उत्पन्न होला। कर्कट राशि, आरोग्यतामा थप वृद्धि आउला। मनमा प्रसन्नताको बार छाउला। गरेका कार्यले सार्थक रूप प्राप्त गर्लान्। सिंह राशि, आर्थिक समस्याले सताउन सक्छ। मानसिक रूपमा असन्तोषको वातावरण सृजित होला। आँखामा कुनै समस्या देखिएला। कन्या राशि, विशिष्ट व्यक्तिको साथ सहयोग प्राप्त होला। सामाजिक मान सम्मानमा वृद्धि आउला। नयाँ कार्यमा गरेको लगानीले फाइदा भित्राउला। तुला राशि, आफन्तबाटै विपक्षको भूमिका खेलिन सक्छ। अनावश्यक ठाउँमा धननाश होला। आत्मविश्वासको कमी महसुस हुन सक्ला। वृश्चिक राशि, अनायासै अर्थ, वस्त्र, उपहार लाभ होला। प्रिय आफन्तसँगको भेटघाटको अवसर जुट्ला। मनमा उत्साह तथा उमङ्ग बढ्ला। धनु राशि, आँटे ताकेका कार्य बीचैमा रोकिन सक्लान्। अनपेक्षित व्यक्तिबाट केही सहयोग प्राप्त हुन सक्छ। विदेश वा बाहिरी काममा मन डुल्न सक्ला। मकर राशि, राज्यपक्षबाट असहयोगको वातावरण बन्ला। व्यापार व्यवसाय नोक्सानी सहनु पर्ला। घर परिवार वा आफन्तसँगै विवाद पर्न सक्छ। कुम्भ राशि, स्वास्थ्य स्थितिको विशेष ख्याल गर्नुहोला। अधिक परिश्रमका बावजुद न्यून उपलब्धिमा मन बुझाउनु पर्ला। विवादजन्य विषयमा प्रवेश नगर्नु उचित होला। मीन राशि, थालेको कार्यले सफलताको मार्ग पक्रिएलान्। मनमा खुसी, हर्ष तथा आत्मानुभूति होला। पारिवारिक भ्रमणको अवसर जुट्न सक्ला। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको हो। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको यस राशिफल सम्बन्धी भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै ज्योतिषशास्त्रसँग सम्बन्धित थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।